नेपालको सरकारी ऋण उच्च बिन्दुमा पुगेको छ। आज हामी चर्चा गर्नेछौँ किन सरकारले यति धेरै ऋण लिइरहेको छ, यसको असर हामी सबै नागरिकमा के पर्छ र नेपाल आर्थिक सङ्कटतर्फ जाँदैछ कि छैन। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हामी प्रधानमन्त्रीको स्पष्टीकरण, अर्थशास्त्रीहरूको चिन्ता र आगामी बजेटमा थपिन लागेको ऋणको सम्भावनाबारे विस्तृत रूपमा कुरा गर्नेछौँ। सरकारी ऋण कति छ? नेपालको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार नेपालको कुल ऋण 26 खर्ब 76 अर्ब पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामै सरकारले 2 खर्ब 42 अर्ब ऋण लिएको छ। अहिले हरेक नेपालीको टाउकोमा 91,000 रुपियाँ बराबरको भार छ। किन बढ्यो सरकारी ऋण? विशेषज्ञहरू भन्छन्, सरकारले निरन्तर ऋण लिँदै आए पनि उत्पादनशील क्षेत्रमा लगानी नगर्दा समस्या झन जटिल बनेको छ। यदि यो क्रम जारी रह्यो भने नेपाल निकट भविष्यमा गम्भीर आर्थिक सङ्कटमा फस्न सक्छ। प्रधानमन्त्रीको प्रतिक्रिया। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, सरकारलाई खर्च जुटाउन ऋण लिनै पर्छ। हामीले लिएको ऋण उत्पादकत्व बढाउने क्षेत्रमा लगानी भइरहेको छ, तर तथ्याङ्क हेर्दा वास्तविकता फरक देखिन्छ। सरकारको राजस्व सङ्कलन कमजोर छ। कुल ग्रास उत्पादन यानि कि जीडीपीमा ऋणको उत्पादन बढ्दै गएको छ। कतिपय महत्त्वपूर्ण पूर्वाधार परियोजनाहरू अन्तिम चरणमा पुग्दा स्रोत अभावका कारण ठप्प भएका छन्। बढ्दो ऋण र कमजोर अर्थतन्त्र। नेपालको अर्थतन्त्र झन्झन कमजोर बन्दै गएको छ। ब्याङ्किङ क्षेत्रमा अधिक तरलता रहँदा पनि उत्पादनशील क्षेत्रमा लगानी न्यून छ। कृषि, पर्यटक, उद्योग जस्ता महत्त्वपूर्ण क्षेत्रहरू सङ्कटमा छन्। नेपाल रेमिट्यान्समा मात्र निर्भर बन्दै गएको छ। सरकारले हालै एसियाली विकास ब्याङ्कबाट 1 खर्ब 5 अर्ब 59 करोड बराबरको नयाँ ऋण सम्झौता गरिसकेका छन्। के नेपाल सङ्कटमा जान्छ? अर्थशास्त्रीहरू भन्छन्, यदि सार्वजनिक ऋण नियन्त्रणभन्दा बाहिर गयो भने नेपाल श्रीलङ्का वा पाकिस्तान जस्तै आर्थिक सङ्कटमा पर्न सक्छ। नेपालका अर्थमन्त्रीहरू विगतमा ऋण काबुमा छ भन्छन्, तर केही महिनामै ऋण 24 खर्बबाट 27 खर्ब पुगिसकेका छन्। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल भन्छन्, यदि सरकारले अत्यधिक आन्तरिक ऋण लियो भने ब्याङ्किङ प्रणालीमै असर पर्ने खतरा छ। नयाँ बजेटका लागि थप ऋणको तयारी। सरकारले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट बनाउँदैछन्, तर स्रोत जुटाउने समस्या देखिएपछि थप ऋण लिने तयारी भइरहेको छ। नेपालको ऋण वृद्धिले देशलाई समस्या ल्याउने छ कि विकासको अवसर दिनेछ? तपाईँको विचार के छ? तल कमेन्ट गर्नुहोस्। यदि यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, देश सरोकारलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी अर्को भिडियोमा फेरि भेटौँला।